जय जय श्री राधे। यहाँहरू सम्पूर्णलाई हामीहरू अरू दिन जस्तै आज पनि श्री महागरुड़ पुराण अन्तर्गतबाट सम्बोधन गर्दै गर्दै आएका थियौँ। त्यही प्रसङ्गलाई हामी फेरि यथावतमा यहाँहरू समक्ष महागरुड़ पुराण अन्तर्गतबाट ऋषभदेव नाम गरेका भगवानको यो धरातलमा प्रादुर्भाव भइसकेको थियो। जब यसरी ऋषभदेव नाम भगवानको अवतार भइसकेपछि अब के भो त भन्ने विषयमा ऋषभदेव नाम गरेका भगवानको जब यो धरातलमा प्रादुर्भाव भइसकेपछि आकाशबाट पुष्पवृष्टि हुन थाल्यो, सबैले जय जयकार गर्न थाले, वेदका मन्त्रहरू ध्वनिहरू उच्चारण हुन थाले, स्वयमेव वेदका मन्त्रहरू गुन्जिन थाले। ऋषभदेव नाम गरेका भगवान अत्यन्त ठुलो हुनुभयो, यज्ञोपवीत संस्कार भयो। जब यज्ञोपवीत संस्कार भइसकेपछि सारा वेद वेदाङ्ग पढ्नुभयो अनि गएर इन्द्रकी छोरी जयन्तीसँग आज ऋषभदेव नाम गरेका भगवानको विवाह भयो। जसै प्रकारबाट ऋषभदेव नाम गरेका भगवानको यो विवाह भइसकेपछि अब के भयो त भन्दाखेरि 100 भाइ छोराहरू जन्मे। जसै प्रकारबाट 100 भाइ छोरा जन्मिसकेपछि तिनै 100 भाइ छोरा मध्येमा 9 जनाले ऊर्ध्वरेता लिए के, अनि 81 जनाहरू योगी भए, 9 जनाले भागवत धर्म अपनाए अनि यिनै मध्येमा 79 जना त आफ्नो आफ्नो धर्ममा लागिसके। तर एकजना जेठा छोरा भनेका भरत नाम गरेका महाराजले राज्य चलाउने निर्णय भयो। यी 100 भाइ छोराहरूलाई ऋषभ राखेर ऋषभदेव नाम गरेका भगवानले के गर्नु त हो भन्दा दिव्य उपदेश दिन लाग्नुभयो। यहाँहरू समक्ष पनि हामीहरू जब बाबा भइसकेपछि छोरालाई दिव्य उपदेश दिनुपर्छ, माता भइसकेपछि छोरीहरूलाई दिव्य उपदेश दिनुपर्छ। लौ न बाबु, अब यसो गर्ने हो, हाम्रो कर्तव्य यो हो, हाम्रो कर्म यो हो, हाम्रो धर्म यो हो, हाम्रो कर्तव्यको पालन भनेको यो हो भनेर छोराहरूलाई सम्झाउनुपर्छ। यो बाबाको कर्तव्य हो। यस्तै प्रकारबाट आज ऋषभदेव नाम गरेका भगवानले आफ्ना 100 भाइ छोराहरूलाई लिएर साथमा राखेर दिव्य उपदेश दिन लाग्दै हुनुहुन्छ। बाबु हो, सबैभन्दा पहिला ब्राह्मण भएर दान गर्नु, दान लिनु, दान दिनु, पढ्नु पढाउनु, शिक्षा दिनु, शिक्षा लिनु, यज्ञ गर्नु, यज्ञ गराउनु, अनि कर्म गर्नु, अरूलाई पनि कर्म गराउनु, पढ्नु पढाउनु, नीतिगत सबैलाई उपदेशात्मक ज्ञान दिनु, शिक्षा दिनु, दीक्षा दिनु, यो ब्राह्मणको धर्म हो बाबु भनेर ऋषभदेव नाम गरेका भगवानले सारालाई सम्झाउनु भयो। अब योग भनेको के हो भन्दा यो जीवात्मालाई लगेर परमात्मामा जोड्नु नै योगीको काम हो। यसरी योगीको कुरा पनि सारा बताएर जानुभयो। लौ त राजन, भागवत धर्म जान्नेवालालाई ऊर्ध्वरेता भनिन्छ। भावना गति वर्णन र तारण, भावना गति तरोवर्णन गरेर विस्तार गर्ने शास्त्र नै के हो भन्दा भागवत धर्म हो। बाबु हो, भावनाको विचार गर्नु, भावनाको विस्तार गर्नु, भावनाले काम गर्नु, भावनाले नै आस्था जगाउनु, यो ऊर्ध्वरेता धर्म हो। राजाको भनेको के हो, राजाको काम भनेको के हो, यो हामीलाई सुन्न पाम भनेर आज राजा छोराहरूले भन्दा ऋषभदेव नाम गरेका भगवान भन्नुहुन्छ, आपो पवन शुद्ध्यन्ति भूमि शुद्ध्यन्ति गोमयम, दातारो दान शुद्ध्यन्ति वेद शुद्ध्यन्ति ब्राह्मण। राजन, हावाले हानेको पानी शुद्ध हुन्छ, गाईको गोबर लिपेको भूमि शुद्ध हुन्छ, दाताहरू दान दिएपछि शुद्ध हुन्छन्, धन चाहिँ दान दिएपछि धन शुद्ध हुन्छ, त्यस्तै नै वेद पढेपछि ब्राह्मण शुद्ध हुन्छ। राजन, जस्तो प्रकारबाट राजाले उचित न्याय र अन्याय अनुसारको दण्ड अथवा सजाय दिएपछि राजाहरू शुद्ध हुन्छन्। राजन समाजमा सेवा हुने खालको, कल्याण हुने खालको, अरूको हित हुने खालको, अनि त्यसपछि काम गर्नु, नराम्राको सङ्गत कहिले पनि नगर्नु, महापुरुषहरूको सङ्गत गर्नु, सानालाई सधैँ माया मान्नु, आफूभन्दा ठुलालाई सधैँ आदर गर्नु, अनि त्यसै प्रकारबाट समाज सबैलाई समानुपातिक दृष्टिले हेर्नु, सबैलाई कसैलाई अन्याय नदिनु, बेफाल्टुमा अन्याय नदिनु। यदि अन्याय गरेको छ भने त्यसलाई छोड्दै नछोड्नु, दण्ड अवश्यमेव दिनु। बदमास गरेकालाई कदापि त्यसै छोड्दै नछोड्नु, विश्वमा ज्ञानी बन्नु। अनि पशुको जस्तो व्यवहार गर्दै नगर्नु, किनकि पशुमा चेतना हुन्छ तर ज्ञान हुँदैन। जस्तै एउटा बाँदर छ, बाँदर रुखमा थियो, त्यो नाला टोटीमा उसलाई पानी खान मन भएछ, आएर नल्का खोल्छ, खोलिसकेपछि पानी पिउँछ अनि बन्द गर्दैन। तर उसलाई के हुन्छ, यहाँ पानी छ, यसरी खुल्छ भन्ने कुरो उसले जान्दछ, तर बन्द गर्नुपर्छ भन्ने कुरा जान्दैन। त्यसैले पशुको जस्तो व्यवहार गर्दै नगर्नु, पशुमा चेतना हुन्छ, ज्ञान हुँदैन। धर्म हो विश्वस्य जगतः प्रतिष्ठा, धर्म नै विश्वको मूलभूत सिद्धान्त हो। यसरी चाहिँ राजाले आज आफ्ना 100 भाइ छोराहरूलाई साथमा राखेर बाबाले दिनुपर्ने कुराहरू उपदेशहरू सारा दिँदै दिँदै जाँदै हुनुहुन्छ राजन। आयु वित्तम गृह क्षुद्रम मन्त्रमौ सदनमेव च। जब गृहस्थी भइसकेपछि 9वटा कुराको बडा ध्यान राख्नुपर्छ। यी 9वटा कुराहरू यदि पर गइयो, पल्ला वल्ला घर पल्ला घर अरूलाई बताइयो भने त्यो घर गृहस्थाश्रम त्यो स्वर्गमय हुँदैन, पुरा छेदमय हुन्छ, नरकमय हुन्छ। कसरी? आयु वित्तम गृह क्षुद्रम मन्त्रमौ सदनमेव च। आयु, आफ्नो आयु कसैलाई नबताउनु। अनि घरको धन, मेरो यति धन छ, मैले यति कमाएँ, यति घडेरी छन् भनेर कसैलाई पनि नसुनाउनु। धनको पनि कहिल्यै कसैलाई नसुनाउनु। घरको कुरा, घर बिहान बुढासँग के कुरा भयो, बुढीसँग के कुरा भयो, घरका सदस्यसँग के कुरा भयो, कसैलाई त्यो घरको कुरा पनि नसुनाउनु। मन्त्र अत्यन्त गोपनीय हुनुपर्छ। गोपनीयम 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 प्रयत्नतः। गुरुले दिएको मन्त्र जति गोप्य राखियो, जति मनन गरियो, जति स्मरण गरियो, जति चिन्तन गरियो, त्यो शक्तिशाली बन्छ। त्यही भएर मन्त्र पनि अत्यन्त गोप्य राख्नु के। अनि औषधि के औषधि खाइयो भन्ने कुरो पनि कसैलाई नभन्नु। दान गरेको कुरा, मैले यति दान गरेँ, मैले यसो गरेँ, यति दिएँ, यसो दिएँ भनेर जो भन्छ भने त्यो पनि कहिले पनि नभन्नु। यदि भन्यो भने दान गरे नगरेको पुरा बराबर हुन्छ। त्यही भएर दान गरेको कुरा पनि नभन्नु, आफूले मान पाएको कुरा पनि नभन्नु, अपमान भएको कुरा पनि कसैलाई नभन्नु। यी 9 कुराहरू गृहस्थीले अत्यन्त जान्नुपर्ने हुन्छ। आयु, अनि त्यसपछि सम्पत्ति, घरका कुरा, औषधि, दान गरेको, मान पाएको, अपमान भएको, यी 9वटा कुराहरू कसैले कदापि कसैलाई नभन्नु, गोप्य राख्नुपर्छ भनेर यसरी सौ भाइ छोराहरूलाई आज ऋषभदेव नाम गरेका भगवानले सारा बताउँदै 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 गइसकेपछि आज ऋषभदेव नाम गरेका भगवानका छोराहरू दण्ड दण्ड भए बाबाको चरणारविन्दमा साष्टाङ्ग दण्डवत गरे। बाबा हामी धन्य भयौँ, आज बाबाले दिनुपर्ने कुराहरू छोरालाई दिनुभयो। यो हाम्रो कर्म, यो हाम्रो धर्म, यो हो, हामी योग मार्गमा चल्नुपर्छ। यस्ता कुराहरू सारा बताउनु बाबा हामी धन्य धन्य भयो भनेर आज छोराहरूले बाबाको चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्नुभयो। यसरी ऋषभदेव नाम गरेका भगवानको सारा दिव्य उपदेश सुनिसकेपछि 9 जना छोराहरूले ऊर्ध्वनेता धर्म अपनाए, 81 जना जोगी भए अनि 9 जनाले भागवत धर्म अपनाए। यी सौभाई छोरा मध्येमा जेठा छोरा भरत नाम गरेका महाराजले राज्य चलाउन थाल्नुभयो। राजन जब राजा भरत नाम गरेका महाराजले राज्य चलाउँदै चलाउँदै गइसकेपछि अनि यसरी आफ्नो आत्मकल्याण गर्नुपर्छ, आत्मबोध हुनुपर्छ। अन्तत्वगत्वा अन्तिममा परमपिता परमात्माको ध्यान मनन चिन्तन कीर्तनको खातिरमा म जङ्गलको सवारी हुनुपर्छ भन्ने ज्ञान जब भइसकेपछि भरत नाम गरेका महाराजका सुमति नाम गरेका छोरालाई राजपाट सारा छोडेर कहाँ जानुभयो त भन्दा अत्यन्त पावन पवित्र क्षेत्र भनेको रुरु क्षेत्र, हरिहर क्षेत्रमा गएर भगवानको ध्यान मनन चिन्तन कीर्तन गर्न लाग्नुभयो। यसै प्रकारबाट भरत राजाले राज्य गरेको ठाउँलाई भरतखण्ड भनिन्छ। तर भरत राजाले राज्य गर्नुभयो त्यो क्षेत्रको चौकिल्ला के हो र कसरी भनेर सोधेको खण्डमा हिमालय समारम्य यावदिन्दु च सागरम तम देव निर्मितम देशम भरतखण्डम प्रचक्षते। भरत राजाले राज्य गरेको खण्डलाई भरतखण्ड भनिन्छ। त्यसको प्रमाण कति छ, त्यसको चौकिला के हो त भन्दा पूर्वपट्टि रेवा नदी छ, पश्चिममा थाइल्यान्ड छ, दक्षिणमा होल्का नदी छ, उत्तरमा तिब्बत छ। यो भरतखण्डको चौकिल्ला हो। यो सिमाना भित्रको क्षेत्रलाई भरतखण्ड भनिन्छ। यही क्षेत्रमा नै भरत राजाले राज्य गर्नुभयो। राजाले अन्तत राज्य गर्दै गर्दै जाँदा आत्मकल्याणको खातिरमा आफ्ना सुमति नाम गरेका छोरालाई राजपाट सारा छोडेर आफ्नो अन्ततोगत्वा अन्तिममा आत्मकल्याणको खातिरमा अनि त्यसपछि रुरु क्षेत्र भनेको हरि हरि नाम गरेको क्षेत्रमा गएर भगवानको ध्यान मनन चिन्तन कीर्तन गर्न लाग्नुभयो, जहाँ भगवान साम्ब सदाशिवजीको चरणोदक र यतापट्टि भगवान जगतको नारायण जगतको मालिक परब्रह्म परमात्मा श्रीहरिको चरणारविन्द आएको यो दुई भगवानको सङ्गम स्थललाई नै हरिहर क्षेत्र भनिन्छ, रुरु क्षेत्र भनेर भनिन्छ। त्यो अत्यन्त पावन छ, अत्यन्त पवित्र छ राजन। त्यहाँ पुलस्त्य नाम गरेका ऋषि भगवान ऋषिले तपस्या गर्नुभयो। वाल्मीकि नाम गरेका भगवान महाराजले ऋषिले चाहिँ तपस्या गर्नुभयो। वाल्मीकि आश्रम पनि त्यहीँ छ। यसै प्रकारबाट रावण कुम्भकर्णले पनि त्यहीँ आएर तपस्या गरे, कुबेरजीले यहीँ आएर तपस्या गरे। ग्रह र गजेन्द्रको सङ्गम स्थल उद्धार भएको ठाउँ पनि त्यहीँ। सीता माताले वाल्मीकि सीता माताको ले तपस्या गरेको ठाउँ पनि त्यही। जब मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानकी धर्मपत्नी हाम्री पावन पवित्र जगतजननी श्री सीता मातालाई रावण नाम गरेको महाराजले जब हरण गरेर लिएर गयो, अनि त्यसै प्रकारबाट हनुमानजीद्वारा सीतालाई खोजेर लिएर आउनुभयो अर्काको कुरा सुनेर। अनि त्यसपछि दुईटा छोरालाई लव कुश नाम गरेका छोरालाई अनि वाल्मीकि आश्रममा ल्याएर छोड्नुभयो। त्यो वाल्मीकि आश्रम पनि त्यहीँ। त्यसै प्रकारबाट अब अन्ततोगत्वा मैले परमपिता परमात्मा मर्यादा श्री पुरुषोत्तम रामचन्द्र भगवानको ध्यान गर्नुपर्छ, मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ भनेर रामले सीतालाई त्याग गरिसकेपछि रामकै चिन्तनमा सीता माताले तपस्या गरेको ठाउँ पनि त्यही। त्यस्तो अत्यन्त पावन छ, पवित्र छ। त्यही हरिहर क्षेत्रमा राजन तिमी जाऊ र अन्ततोगत्वा अन्तिम मुक्तिको कारणमा तिमीले भगवानको त्यही ठाउँमा गएर भगवानको ध्यान मनन चिन्तन कीर्तन गर भनेर भन्नुभयो। अनि त्यो कहाँ भन्दा नेपाल भन्ने क्षेत्रमा, हाम्रै नगरीमा के। यसै प्रकारबाट नाति सर्वेषु वेदेषु पाति सर्वेषु जन्तुषु लाति सर्वतीर्थानं तेन नेपालमुच्यते। नेपालको अर्थ के भन्दा नाति सर्वेषु वेदेषु सारा सम्पूर्ण राजर्षि महर्षि देवी देवताहरूको तप गर्ने र भगवान सारा देवी देवताहरूको निवास गर्ने ठाउँ नै नेपाल हो। त्यसैले राजन जीवनलाई उत्तम गति र भगवतमय बनाउनको खातिरमा त्यही देवघाट नाम गरेको क्षेत्रमा जाऊ र भगवानको ध्यान मनन चिन्तन कीर्तन गर भनेर भन्नुभयो। यसरी महागरुड पुराण अन्तर्गतबाट ऋषभदेव नाम गरेका भगवानको जब चरित्र बताइसकेपछि नाभेस्तु मेरुदेवास्तु नाभेस्तु मेरुदेवान्तु पुत्रो भूरिषभो हरा तत्पुत्रो भरतो नाम शालग्रामे स्थितो व्रती। नाभिबाट ऋषभदेव नाम गरेका भगवान हुनुभयो, यिनबाट भरत हुनुभयो, भरतबाट सुमति हुनुभयो, सुमतिबाट इन्द्रद्युम्न हुनुभयो, अनि यिनैबाट परमेष्टि हुनुभयो, प्रतिहार हुनुभयो, यिनबाट विभु हुनुभयो। यिनकै वंशमा पृथु गय धीमन धीरज रज र सत्रज यसरी वंश चल्दै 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 आयो। राजन मैले तिमीलाई प्रियव्रत नाम गरेका महाराजको चरित्र र उनका वंशको चरित्र मैले यथार्थ जानकारी गराएँ। अब लौ त राजन बाँकी अंशमा के सुन्न चाहिबक्सिन्छ भनेर आज रुद्र नाम गरेका भगवानले जगतनारायण भगवानसँग प्रश्न गरेको खण्डमा अथवा जगतनारायण भगवानले रुद्र नाम गरेका महाराजलाई बताउनुभयो। पावन पवित्र क्षेत्र भनेको त्यही क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले श्री महागरुड़ पुराण अन्तर्गतबाट सम्बोधन गर्दै हुनुहुन्थ्यो। त्यही प्रसङ्गहरू समक्ष म प्रस्तुत गरेँ भन्दै अब आजको प्रसङ्ग यही विश्राम हुनेछ। फेरि यस्तै प्रसङ्गहरू लिएर हामीहरू यहाँहरू समक्ष उपस्थित हुनेछौँ। यस्तै प्रसङ्गहरू, यस्तै कथाहरू श्रवण गर्नको खातिरमा हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्टमा अनि केही सुझावहरू केही लेख्नुहोला भन्दै यहाँहरू सम्पूर्णलाई जय जय श्री राधे।